Hello guys, welcome back to my channel. So आज चाहिँ म अर्को मिनी ब्लग लिएर आएको छु। आज चाहिँ के छ भन्दाखेरि हामी सबैको प्यारो आन्टीको बर्थडे छ। सो हामी चाहिँ बर्थडेको सिलसिलामा फेरि आइपुगेका छौँ। कहाँ भन्दाखेरि दार्जिलिङ स्टेसनमा। दार्जिलिङ सिक्किमको जस्तै मोमो खान मन छ भने चाहिँ दार्जिलिङ स्टेसनमा आउनु होला गाइस।
साने मामीले आज खिचा खिचै छ हामी दुईजनालाई, के हो के हो कुरा बिचरा ल हेर उता ल। नमस्ते ल टासी दिले टासी दिले बे।
जेसुकै भन्छ यार छोरी।
छौँ बे छौँ बे। हो ल भयो।
र आज चाहिँ के छ भन्दाखेरि हामीले हल्का सरप्राइज पनि हो आन्टीको लागि है, किनकि हामीले हिजैदेखि प्लान गरिसकेको थियौँ आन्टीको बर्थडे चाहिँ स्टेसन दार्जिलिङमा मनाउने भनेर होइन। सो हामी चाहिँ यसरी सबैजना भेला भइसकेको छौँ। अब चाहिँ आन्टीको बर्थडे मनाउने हो आज चाहिँ दार्जिलिङ स्टेसनमा। अनि दार्जिलिङ स्टेसनको मिठो मिठो खाना पनि टेस्ट गर्ने हो। ल यति भन्दै हामीले चाहिँ बर्थडे पार्टी पनि सुरु गऱ्यौँ। र मलाई चाहिँ जब जब सिक्किम दार्जिलिङको याद आउँछ होइन, म चाहिँ दार्जिलिङ स्टेसनमा आएर मिठो मिठो खानाहरू खान्छु अनि चित्त बुझाउँछु। खासमा चाहिँ आज हामी छिट्टै आउने प्लान गरेको थियौँ, तर अब त्यस्तै त हुन्छ नि, कहिले के कहिले के। आज मेरो दिउँसो कार्यक्रममा पनि जानुपर्ने थियो, त्यही भएर पनि हल्का ढिला ढिला नै भयो होइन। ढिला हुँदै भए पनि हामी सबैजना जम्मा भयौँ र एकदमै मजा आयो, इन्जोय गऱ्यौँ। खानाहरू पनि वाउ एकदमै मिठो छ दार्जिलिङ स्टेसनको चाहिँ, एकदमै तपाईँलाई हुन्छ नि सिक्किम दार्जिलिङमा गएर खाएको जस्तै फिल हुन्छ होइन। सो तपाईँहरू आउनु भएको छैन भने चाहिँ आउनु होला। हामी सबैजना चाहिँ खाना खानुमा व्यस्त भयौँ अनि बच्चा चाहिँ रोडमा यसरी कुदिरहेको।
स्टिल खाइरहेको छौँ हामी चाहिँ यसरी नुन मिलाएर। सारा सारा या कलिफ्लावर ल ल।
ल को आइपुग्यो हेर्नुहोस् त, मेरो साथी। मेरो साथी पनि एकदमै भोकाएर कहाँ आइपुगेछ भन्दाखेरि स्टेसन दार्जिलिङमा। सो थोरै समय साथीसँग कुराकानी गरिसकेपछि अब हामी लाग्यौँ केक काट्नेतर्फ। केक पनि अति सुन्दर, आन्टी जस्तै ब्युटिफुल थियो होइन। यो केक चाहिँ माया बेकरीबाट हामीले अर्डर गरेको थियौँ होइन हिजो नै। अनि केक पनि वाउ कति राम्रो बनाइदिनु भएको रहेछ। म चाहिँ एकदमै एक्साइटेड अनि खुसी पनि भएँ। सँगसँगै आन्टीलाई थोरै भावुक भएको देखेर मन पनि हल्का कस्तो भयो थोरै मेरो पनि। आन्टी भावुक भए तापनि हामी आन्टीलाई जोसाउँदै जन्मदिनको धेरै शुभकामना तथा बधाई दिनतर्फ लाग्यौँ। र आन्टी भावुक भए तापनि आन्टीलाई जोसाउँदै फेरि हामीले केक काट्यौँ र आन्टीलाई धेर साह्रै बधाई शुभकामना दिँदै आन्टीलाई ब्लेसिङ पनि दिँदै हामीले केक काट्यौँ।
एकचोटि तिम्रो पनि त्यस्तै आएको थियो होइन? जानु तपाईँ।
र यति भन्दै हाम्रो बर्थडेको कार्यक्रम चाहिँ सिद्धिसकेको छ। Bye guys, see you.